हेलो सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। अनि आजको स्पेसल भ्लग रहनेछ। आज चाहिँ हामी स्विमिङ, यिनीहरू बुढाबुढीले स्विमिङ लाँदैछ, त्यही भएर आज चाहिँ स्विमिङको भ्लग बनाऊँ भनेर क्यामेरा स्टार्ट भयो। अनि हामी तिनजनाले चाहिँ सेम सेम पप्पी सेम लगाएको छौँ ड्रेस। अनि उसलाई चाहिँ अब यो अलिक कम्फर्टेबल हुँदैन भनेर उसलाई चाहिँ एकदमै सजिलो जामा। ऊ चाहिँ भर्खरै उठ्यो, पुड्के चाहिँ भर्खरै उठेको कारणले गर्दा अलिक अनुहार चाहिँ फ्रेस छैन। अनि स्विमिङको लागि चाहिँ यहाँ उसको दिदीहरूले चाहिँ उसको स्विमिङको ट्युब के भन्छ, ट्युब नै भन्छ नि बाबा।
खै होला।
अनि उसलाई चाहिँ अहिलेको अहिले अर्डर गरिदिएको क्या, अब कहीँ नभेटेर एउटा अनलाइनमा रहेछ मेलन किड्स यसमा भन्छु म, त्यहाँबाट अर्डर गरेको। उहाँहरूले शनिबार क्लोज हुँदा पनि पठाइदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु। अब मेरो पुड्केको त कपाल धेरै लामो छैन, त्यस कारणले गर्दा उसलाई यस्तो मन पर्दैन, त्यही भएर म थाहा नपाई यस्तो लगाइदिन्छु।
त्यो त मेरो होइन।
अँ तिम्रो हेलो भन्दैछ नि, हाई। यो चाहिँ ट्युब फुलिँदैछ। अनि यसमा चाहिँ यो नेट पनि रहेछ क्या माथि घाम छेक्नको लागि। अनि यहाँ बेबीको स्विम सुट पनि छ। खै बाबा त्यो स्विम सुट देऊ त बेबी, सो यो त्यो सबै देऊ त यहाँ। उसको स्विम सुट पनि एकै ठाउँबाट किनिदिएको, खोइ कस्तो छ पनि थाहा छैन। यो चाहिँ के हो? यो चाहिँ माथि के हो? यो चाहिँ यो अनि पेन्ती, अनि यो माथिको चाहिँ ट्युब यो वाला छ।
पेन्टी यो पहिला लाउन यो ज्याकेट हो, पेन्टी हो।
यो चाहिँ अनि यो टोपी पनि छ। अनि बेबी फुड यो चाहिँ म बोकिदिन्छु। यो चाहिँ बेबीको योगर्ट हो, 1 इयर प्लसबाट खान मिल्छ। भर्खरै मेरो छोरी 1 वर्ष पुरा भएको छ, त्यस कारणले गर्दा अब म यो खुवाउन थालेको। तर मैले यो 7-8 महिनादेखि नै खुवाउन थालेको। यसमा चाहिँ सुगर हल्का एड भएको हुँदो रहेछ, यहाँनिर इन्ग्रिडियन्ट्समा सुगर पनि थोरै छ। खास त बच्चालाई सुगर खुवाउनु नमिल्ने, तर पनि अब खुवाउँदैछु म। अनि छोरा खै, मेरो छोरी चाहिँ यहाँनिर मलाई छोड्दैन नि त। बच्चालाई हिँडाएपछि के के बोक्नुपर्छ यहाँ उसको सामानहरू यिनीहरू हो। ए यहाँ सबै बच्चाको सामानहरू छ। अनि यहाँ पनि बच्चाकै सामानहरू छ। यो चाहिँ बच्चाको सनस्क्रिन। ए होइन, यो त तिमीहरूको होइन, यो त ठुलो बच्चाहरूको सनस्क्रिन हो। सानो बच्चाको सनस्क्रिन चाहिँ यो म लगाइदिन्छु।
यो चाहिँ के हो? यो
साने हेर तिम्रो नागी, छानी हेर, यी तिम्रो नागी छक्कै पर्दैछ होला के होला भनेर। साने पुके होइन, अब तिमी यहाँ बस्नु भएर फर्स्ट टाइम हो स्विमिङ है, मान्छौ कि मान्दैनौ? हुन त पानीमा त एकदम मन पराउँछ हो, तर मान्छ कि मान्दैन आज चाहिँ स्विमिङ गर्नु। ओ my God, finally बच्चाको सामानहरू यो सबै बच्चाकै मात्रै छ है। यस्तै छ जिन्दगी नै, यो डिक्की भरियो। अनि त्यसपछि यहाँ यस्तो पनि छ है। यता यहाँ चाहिँ बुढाबुढी छन्। सानी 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 यहाँ डम्बरू चलाउँदै बस्नु छ ल, यिनीहरू आनन्दले बसिरहेछन्। ओ my God, पसिनै छुटिसक्यो यार आजबाट। किन हावा चाहिँ चाहियो त तिमीहरूलाई नि?
त्यो हो नाम्की। ओके।
अब म एसी अन गर्छु। अब let's go, bag सार्नुपर्छ। सानै खान्छ है,
नाम नलगाउनु।
कसले बचाइदिएछ नि भगवान्।
OMG।
अब टक्कसँगले कालो चस्मा लाएर होइन सुकिनुपर्छ होइन, हिरोनी हुनु। अब यहाँनिर चाहिँ म मेरो स्विम सुट हेर्नु पऱ्यो, तर भन्नु जस्तो पाउँदैन त, बुढाबुढी लाउन जस्तो पाउँछु। अब खतरा खोजेको, अब फिगर त खतरा बनाएको छु हुन त, तर
आमा पनि तपाईँसँग आउँछु।
एकछिन यहीँ रोक्छु, एक सेकेन्ड मात्रै हो, मसँग चाहिँ किन।
साथी दिन्न।
सो म चाहिँ भर्खरै स्विम सुट पनि किनेँ अल्फा डिपार्टमेन्ट स्टोरमा है।
अल्फा
सो दुईवटा अप्सन छ, एउटा यो होला अनि एउटा चाहिँ यो जामावाला। यो त जामावाला चाहिँ अलिक
colourful
बुढाबुढी हुन्छ होला जस्तो लागेर यो चाहिँ हुन्छ कि जस्तो लाग्यो। अब कुन ट्राई कुन हुन्छ त्यो पिक गरेर अनि अर्को चाहिँ फिर्ता गर्ने शर्त। फेरि यस्तो पो छ त मेरो त। हाम्रो यहाँ म्याम हुनुहुन्छ, एकदम मजाको हुनुहुन्छ। बाबा राख त। हामी चाहिँ अब आयौँ,
कति छिटो।
हामी चाहिँ मर्क्योर होटलमा आएको। मर्क्योर भनेको चाहिँ यहीँ सुकेधारामा हो नयाँ।
5 star.
So first time हो हामी आएको चाहिँ, यहीँदेखि जाने होला। फर्स्ट टाइम आएको हामी। सो हामी चाहिँ मर्क्योरमा लाग्यौँ। सो बुकिङ चाहिँ अघि गरेर सकेको छ। आज शनिबार हो, त्यस कारणले गर्दा।
अनि स्विमिङ चाहिँ खोइ त? रुम त खेल्दैछु। स्ट्रिट। त्यसो भए म त
Oh my God, wow! ल हामी स्विमिङ एरियामा आइपुग्यौँ। यो चाहिँ 11 तला हो मर्क्योर होटलको। अनि हामी हाम्रो ब्याग चाहिँ यहाँ राख्छौँ। बाबा एकछिन है, एकछिन नगर है। यहाँदेखि चाहिँ भ्यू चाहिँ यस्तो देख्दो रहेछ। वाउ। कहाँ आएको फेरि? उसलाई चाहिँ स्विमिङ गर्नुभन्दा अगाडिको कुरा एकछिन नगर। साने उसलाई चाहिँ रमाइलो लागिरहेको छ कि। उभ्यो उभ्यो उभ्यो, आउनुहोस्। लु उभ्यो, आनु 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 साने आनु आनु साने आनु न। उभ्यो साने उभ्यो साने उभ्यो साने आउनुहोस् साने आउनुहोस्। कस्तो विन्डी भयो त साने। ल ल आज सानेलाई फ्री है, फ्री स्पेस है। ल ल आऊ आऊ।
आमा तपाईँ उल्टोपट्टि गर्नुभएछ नि त।
एकछिन, यत्तिकै यत्तिकै। ल जाम, अब जाम।
उयो
बिचरा त। आऊ आऊ।
अघि साथी भन्नु न, सरीमा फुप्पै माया खेलेको, कसले खेलेको माया?
के गर्नु अब, ट्युब किनेको, ट्युबमा राखेको छ यो मात्रै जाने छ नि।
तल कसले खेलेको? आमाले हो।
ऊ पानीमा खासै नडराउने मान्छे हो, आज चाहिँ के हो, स्विमिङ फर्स्ट टाइम देखेर नि। अब चाहिँ मान्छ कि साने, अब चाहिँ अर्को बच्चा मजाले खेल्छ। तिमी चाहिँ के भएको हौ साने, तिमी त साह्रै नराम्रो बच्चा छ हो। ओ काठमाडौँ सहर यता देखौ न, काठमाडौँ सहर। आऊ राशि यता, मिकी त आउनु सक्दैन, मिकीले अघि पानी खाइसक्यो। साने कस्तो राम्रो देखेको है
म फ्लोट यस।
वाह। सानो यहाँ बस्छौ? यसो गर्छ राशि, मान्छ कि मान्दैन? जस्ट ट्राई। नबस्ने अरे, किन्नु मात्रै पर्यो उसको ट्युब त 3500को।
ऊ हेर मलाई अब मिकी म हेर।
ल सानी र म चाहिँ यहाँ, म चाहिँ बेस्ट टोपी भेटाएँ मैले। मैले चाहिँ मेरो टोपी ल्याएको थिएँ स्विमिङ गर्दै लाउन भनेर, कस्तो निधार पोलेर लगाएको। सानी चाहिँ पानी खानु खोज्दैन, बल्ल अलिक रुन छोडिरहेको छ नि हौ, के भन्नु र। सानी हेर, ऊ दिदी हेर, पछाडि दिदी। नो नो नो, पानी खानु मिल्दैन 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 मिल्दैन। ऊ देख्यौ, ऊ दिदी हेर। Oh my God. ल ऊ राशि दिदी हेर। अब तिमी चाहिँ एकचोटि बसेको बसे पानी खाँदैछ है, बुझु गर्नु हुँदैन।
ऊ खाँदैछु अनि।
आमै उसले त खाने जस्तो लागेको छ कि, कति मिठाउँदैछ। ल ल ल ल ल चिसो लाग्न थालिहाल्यो नि। राशि के गरेको?
हजुर
अब उसकोमा राखिएर मान्छे भन्दैन।
मलाई हिँडाउनु कतिलाई पक्रिन्छु।
OMG, यसमा यहाँ बस्ने यहाँ। ल 3 पनि बज्यो, अब जाडो पनि भयो। आमासँग बसेको दिदीहरू एकछिन बस्छ।
तातो छ न? सरी। ला किन तिम्रो हातमा के हो? एकछिन हौ। यहाँ देखिरहेको छ। ला अँ जानी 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 गर्दैछ होइन। ऊ कहाँ गयो तिम्रो उडाएर लगो त अनि बाबा, त्यस्तो गर्नु हुँदैन नि त। ल अब ऊ खानु ऊ। फाइनली नानीलाई पनि सुताएँ अनि म पनि रेडी भएँ। बोकेर एकछिन चिल हुनु पर्यो यहाँ। सनकिस कहाँ पो भइरहेछ। चिल अनि फिल। सो अब चाहिँ हामी यहाँनिर ब्रन्चको लागि रेडी छौँ। औ बुढाबुढी ल आऊ आऊ आऊ।
म यहाँ चिनी माग्नु
चिल माग्नु मिल्दैन।
गुलियो छ भनेको त।
ल हामी चाहिँ अनि अब अन्तिममा चाहिँ खानासाना सबै खाइसकेर हामी फेरि माथि 11 फ्लोरमा आयौँ। अनि ड्रिङ्क्स गर्छ सानै, ए उसले खसाएछ नि त।
यस।
अँ ल वाटरमेलन ल सानै सानै ए।
तपाईँ टप कुदाइ राख्नुभएको? तपाईँ टप कुदाइ राख्नुभएको?
अनि आज ऊ चाहिँ बाबासँग बोल्दैछ, खै बाबा देखाउनु।
इ।
बाबा बिचरा बाबा चाहिँ यता माया लाग्दो अनुहार परेर कपाल हेर के हो।
हेलो भन्नु त।
हेलो हेलो यहाँ यस्तो छ। अनि कस्तो राम्रो देखिने क्या यो काठमाडौँ सहर, कस्तो क्युट घर देखिने, कस्तो राम्रो। साने चाहिँ यहाँ टिभी हेर्छु भनेर अनि उसको टिभीमा फर्काइदिएको। यसरी सबै झार्छ उसले चाहिँ यहाँ लुगामा, अर्को लुगा पनि छ, त्यही भएर ठिकै छ।
अनि तपाईँ काममा गर्नुहुन्छ?
सानै एकचोटि हजुरको दाँत देखाइदिन्छु न, कतिवटा उम्रियो? इ इ इ इ इ इ इ इ इ। झार्छ अनि त्यसो गर्छ। सानै ला सानै ल।
धेरै खायौँ त्यहाँ, भात खायौँ, चिकन खायौँ, डेजर्ट खायौँ, अनि आइसक्रिम खायौँ, केक खायौँ, त्यसपछि।
उसले चाहिँ यसरी फुटबल हेर्दैछ यहाँ।
हजुर, मजा हेरेर।
कति अल्छी गरी गरी बोलेको त नि बिचरा मिकीलाई चाहिँ के भयो र? साने साने गुन्द्रुक हेर पछाडि कपाल गुन्द्रुक भएको यहाँ।
ओएमजी 450।
गुन्द्रुक मसला बिच कहिले जाने अरे? तिमीहरूलाई चाहिँ कति चाहिँ घुमाउनु पर्ने हौ मसला बिचदेखि लिएर? सानोले चाहिँ ए गरेको अवस्था छ, ए गरेर चुप लागेर बस्छ है सानो त, चुप लागेर बस्दैछ। के भयो? आयो कति हाँस्न यो बुढाबुढीसँग पनि गाह्रो छ हौ। ल पुड्के ल प्याम्पर पनि फेरियो, अब फ्रेस भएर जाने हो जाने। यो टिस्यु हालेर त बाबु हुँदैन तस्बिन। अब जाने हो जाने हो जाने हो जाने हो जाने हो, यो बुढाबुढीलाई लगेर जाने हो। राशि कहाँ पो गयो? छिटो। ल साने कार सिटमा बसिसक्यो, अब हामी जाने। साने साने ओइ जान्यो। ल बस है, अब म अगाडि आएँ। Thank you. So हामी चाहिँ मर्क्योबाट अब फर्केको अवस्था। बुढाबुढी खुसी छ आज, सबैजना खुसी छ बच्चाहरू। बच्चाहरू खुसी भयो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ, मलाई आफू पनि। अब फेरि यिनीहरू मसला बिट्स भन् जान्छन् अरे यो ठुलो बुढाबुढीहरू, के भन्नु र म त। यिनीहरूले त मलाई चुना नै लाउने भयो नि, चुनै लाउने भए।
म्युजिक भिडियोमा भएको जस्तै
म्युजिक भिडियोमा चाहिँ कहिले यस्तो बोल्यो? चुनै लगाए नि तैँले मलाई चाहिँ देखाउन। अनि एकदमै रमाइलो भयो। तिमीलाई पनि रमाइलो भयो नि त होइन बुढाबुढी?
यस, thank you आमा।
Welcome छोरी।
अनि
स्विमिङ पनि म त नेपाल आएर फर्स्ट टाइम नै गएको हो, बुढाबुढी लगेर। सानै के गर्छ नि तर फर्स्ट इम्प्रेसन त्यो उनीहरू उसको उयो देऊ त बिस्कुट राशि त्यो साइडमा छ देऊ त बाबा। फर्स्ट इम्प्रेसन एकदम राम्रो भयो, एक्सपेक्टेसन भन्दा पनि एकदम राम्रो। यहाँको सर्भिसहरू एकदम राम्रो, हस्पिटालिटी एकदमै राम्रो लाग्यो होइन।
सर्भिस
यहाँको स्टाफहरू एभ्रिथिङ भनौँ न, खानाहरू पनि। अनि हामी आइप्लेक्स मलमा पनि अहिले अब मसला बिट्स रहेछ। यो बुढाबुढीहरूलाई एकदम मनपर्छ मसला बिट्स, मलाई त त्यति मन पर्दैन, मलाई ठिकठिकै मनपर्छ, यिनीहरूले गर्दा आउँछु कहिलेकाहीँ। सस्तो सस्तो लिप, मलाई लिप ओइलहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई, सक्यो तर मेरो त्यस्तो सेम छैन। सो अब हामी त्यहाँ गएको यस्तो हुन्छ क्या, यहाँ जाम चाहिँ फेरि हेर्न सक्नुहुन्छ। यो चाहिँ चाबेलको जाम हो, यहाँ त जहिले नै जाम हुन्छ, जाम नभएको त म कहिले कहीँ मलाई जाम हुँदैन, नत्र भने अल डे जाम हुन्छ। फेरि यो भनेको चाहिँ मेन, अब जहिले जहाँ जाँदा पनि यही बाटो हिँड्नुपर्छ क्या। म चाहिँ खोलाको बाटो नै हिँड्नु त हिँड्छु, तर अलिक छिटो पुगिन्छ होला भनेर यहाँबाट हिँड्छु। यस्तै छ जिन्दगी। सो अब चाहिँ हामी मसला बिच पुगेर यहाँहरूलाई पुनः भिडियोमा ल्याउनेछौँ। धन्यवाद। सो हामी चाहिँ आइप्लेक्स मलमा आयौँ। अब हामी ल अब रात परेपछि सानै झगडा पनि गर्न थाल्छ है। अनुहार नखिच त्यसरी।
के पो?
धेरै पछि बच्चाहरूसँगको भ्लग यहाँहरूलाई पनि हेरेर रमाइलो भयो होला। सकेसम्म चाहिँ हुन्छ नि र भिडियोहरू चाहिँ खिच्ने कोसिस गरेको छु। जति नै व्यस्त भए पनि, जति नै खानुमा व्यस्त, इन्जोय गर्नु व्यस्त भए तापनि अहिले चाहिँ फेरि अलिक भ्लग बनाउने
नो नो
बानी हटेको कारणले गर्दा चाहिँ त्यो भिडियोमा खासै ध्यान नजाने रहेछ क्या। पहिला चाहिँ म भ्लग जुन बेलामा एकदमै धेरै भ्लग गर्थेँ त्यो टाइममा चाहिँ मलाई बाहिर जाँदा पनि जहिले म चाहिँ इन्जोय भन्दा पनि भ्लगतर्फ मात्रै फोकस हुन्थ्यो क्या मेरो दिमागहरू चाहिँ। मैले चाहिँ भ्लग चाहिँ यस्तो पाराले खिच्नुपर्छ, यो गर्दा चाहिँ मैले भ्लग खिच्नुपर्छ, भिडियो चाहिँ खिच्नैपर्छ भन्ने खालको चाहिँ आउँथ्यो। अहिले चाहिँ फेरि बिर्सिएँ क्या, अलिक त्यस्तो हुँदो रहेछ।
आया
तैपनि मैले खिचेको छु। अनि बच्चाले आज खाना खानु पाएको छैन, अरू त कुरा त खाइरहेछ, तैपनि माम खाएको छैन। बिहान पनि माम खासै खाएन। साने राशि के गरेको?
उसो म यहाँ उसको खेल्नेवाला कुरा हेर्दैछु।
र यस्तै छ। अब हामी घर पनि पुग्न लाग्यौँ। अनि तपाईँहरूलाई रमाइलो भयो भन्ने आश गर्न चाहन्छु। कहिलेकाहीँ अब भ्लगहरू, यो बुढाबुढीसँगको भ्लगहरू कहिलेकाहीँ म यहाँहरूलाई देखाउने छु। अनि मेरो कामहरूको बारेमा पनि अपडेटहरू गराउने छु मलाई युट्युबमा।
Bye
Bye, love you, miss you.
bye,
गर न सानीलाई पनि बाई गर्नु त।
miss you.
सानी
मामा इ मामा इ हो। टाटा टाटा टाटा
आज अपसेट छ। Okay, love you, bye.
Bye.